नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनमा स्वागत छ। म गौरव अधिकारी। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर्छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ। तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस बास र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईँको लक्ष्य प्राप्तिको कोसे ढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईँसँग अनुरोध गर्दछौँ, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौँ, व्यथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो उखेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। गत पुस 9 गते नेपाल दूरसञ्चार प्राधिकरणले एउटा सूचना जारी गर्यो। सूचनामा भनियो कि आगामी पुस 15 गतेबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अर्थात् MDMS प्रणाली पूर्ण रूपमा लागू गरिनेछ। MDMS प्रणाली लागू भइसकेपछि नेपालमा अवैध रूपमा भित्रिएका मोबाइल फोन चल्ने छैनन् र विदेशबाट आउनेले पनि अनिवार्य रूपमा आफ्नो मोबाइल MDMS मा दर्ता गर्नुपर्नेछ। यदि भन्सार बिन्दुमै घोषणा गरी आफ्नो मोबाइलको IMEI number सहितको प्रज्ञापन पत्र नलिएमा वा MDMS मा दर्ता नगरिए 15 दिनपछि मोबाइल नचल्ने भनेपछि विमानस्थलमा IMEI दर्ताका लागि भिड लाग्न थाल्यो अनि एकभन्दा बढी मोबाइल फोन ल्याउनेको मोबाइल नै जफत गर्न थालियो। गत महिनाको पुस 9 गते नेपाल दूरसञ्चार प्राधिकरणले एक सूचना जारी गर्दै पुस 15 गतेदेखि MDMS प्रणाली पूर्ण रूपमा लागू हुने बतायो। यस अघिकै सूचना अनुसार MDMS पूर्ण रूपमा लागू भएपछि गत भदौ 31 गतेपछि अवैध रूपमा नेपाल भित्रिएको मोबाइल फोन निश्चित समयपछि नचल्ने समेत जनाउ दियो। प्राधिकरणले सूचना जारी गरेको 6 दिनपछि अर्थात् 2079 पुस 15 गतेदेखि नै त्रिभुवन विमानस्थल भन्सार कार्यालयले विदेशबाट आएका यात्रुहरूको सामान खान तलासीलाई तीव्रता दियो। मुख्यतः मोबाइल फोनका सम्बन्धमा विमानस्थल भन्सार कार्यालय गरम बनिदिँदा एकभन्दा बढी मोबाइल फोन लिएर आउने यात्रुहरूको अर्को एउटा फोनको भन्सार महसुल तिर्न लगाउने र दुईभन्दा बढी फोन लिएर आएको भए जफत गर्ने सम्मको प्रक्रिया सुरु गर्न थाल्यो। विमानस्थल भन्सार कार्यालयले खाडी मुलुकमा काम गरेर फर्किएका कामदारहरूको समेत मोबाइल फोन जफत गर्न थालेपछि त्यसको चौतर्फी विरोध भयो। अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 15 गते नै नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएर तत्काल MDMS प्रणाली लागू नगर्न निर्देशन दिए भने विदेशमा काम गरेर फर्किएकाहरूको मोबाइल जफत नगर्न समेत अर्थ मन्त्रालय मार्फत भन्सार कार्यालयलाई निर्देशन दिए। त्यसपछि तत्कालका लागि MDMS प्रणाली लागू नहुने भयो। यद्यपि विदेशबाट फर्किएका नेपालीहरूले ल्याउन पाउने मोबाइल फोनहरूको सम्बन्धमा भने अझै पनि स्पष्ट नीति नबनेको कारण विदेशबाट फर्किएकाहरूले ल्याउने मोबाइलको सम्बन्धमा विवाद कायमै छ।
यो वर्षको 79-80को अहिलेसम्म पौष महिनासम्मको तथ्याङ्क हेर्दाखेरि 23,07,000 थान मोबाइल नेपाल भित्रिएको छ। त्यसमध्ये पनि 8,95,000 थान चाहिँ स्मार्टफोन भित्रिएको देखिन्छ।
झट्ट हेर्दा विदेशबाट फर्किएकाहरूले आफू त परिवारका सदस्यहरूलाई आवश्यक पर्ने मोबाइल फोन ल्याउन पाउनुपर्ने माग जायज जस्तै लागे पनि यसका सकारात्मक र नकारात्मक दुवै पक्ष छन्। नेपालमा भन्दा विदेशमा मोबाइल फोन सस्तोमा पाइने भएकाले उतैबाट आउँदा मोबाइल फोन ल्याउन पाउनु आर्थिक दृष्टिकोणले राम्रो भए पनि पछिल्लो समय भरिया बनाएर व्यापारीले नै मोबाइल फोन भित्राएको भन्दै यसमा कडाई गर्ने सरकारी तयारी थियो। पहिले चोर बाटो भएर वा भारतबाट किनेर ल्याउँदा पनि सस्तो पर्ने भएकाले उताबाट पनि तस्करी भइरहेकै थियो। तर एमडीएमएस प्रणाली लागू भएपछि नेपालको सिस्टममा वा भन्सार कार्यालयमा दर्ता नभएका मोबाइल फोनहरू नचल्ने भएपछि यसको बढी विरोध भएको थियो। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अर्थात् एमडीएमएस प्रणाली नेपाल दूरसञ्चार प्राधिकरणले खरिद गरेको सिस्टम हो, जुन सिस्टमले कुनै आइएमईआई नम्बरको मोबाइल फोन कुन नम्बरमा प्रयोग भइरहेको छ भनेर तत्कालै हेर्न सकिन्छ। आइएमईआईका आधारमा मोबाइलको मोडल नम्बर, सिम कार्ड प्रयोगकर्ता आदि सबैको जानकारी एकीकृत रूपमा रहन्छ र नेपालको भन्सारमा दर्ता नभई भित्रिएको मोबाइल फोनमा नेपालको सिम कार्ड सपोर्ट गर्दैन। विदेशबाट फर्किएका नेपालीहरूले पनि भन्सार कार्यालयको निस्सा साथमै राखी दर्ता गरिसकेपछि मात्रै उक्त मोबाइल फोन एमडीएमएसमा दर्ता हुन्छ र त्यसपछि मात्रै चल्छ। विदेशी नागरिकको हकमा सुरुको 15 दिन दर्ता नगरी चलाउन मिल्छ भने त्यसपछि चलाउन परेमा भिसाको समय सहितको कागजात पेश गरी भिसा अवधिसम्म चल्ने बनाउन सकिन्छ। एमडीएमएस प्रणाली लागू भएपछि मोबाइलको अवैध आयात रोकिने र कसैले अपराध गरेको अवस्थामा छिटोभन्दा छिटो अनुसन्धान र पक्राउ गर्न सकिने भएकाले राजस्व असुली र अपराध नियन्त्रण दुवैमा राम्रो हुने भन्दै यसको प्रयोग गर्न लागि थियो। तर वैदेशिक रोजगारीमा गएर फर्किएका वा विदेश बसेर फर्किएकाहरूले आफ्ना परिवारका सदस्यका लागि ल्याइदिएको मोबाइल समेत जफत हुन थालेपछि एमडीएमएस नै तत्काल लागू नगर्न निर्देशन आयो र एमडीएमएस तत्कालका लागि बन्द भयो। कतिपयले नेपालमा एमडीएमएस प्रणाली लागू गर्नुको एक मात्रै कारण यहाँका मोबाइल व्यापारीहरू पोस्नु रहेको दावी गरिरहेका छन्। सरकारले एमडीएमएस प्रणाली लागू गरेपछि भन्सारमा दर्ता नभएका मोबाइल फोन नचल्ने र आफूहरूको व्यापार र नाफा बढ्ने भन्दै मोबाइल व्यापारीहरूले सरकारलाई दबाब दिएको दावी गरेका छन्। नेपालमा भित्रिने मोबाइलमध्ये करिब 40% मोबाइल फोनहरू भन्सार महसुल र मूल्य अभिवृद्धि कर नतिरी भित्रिने गरेको प्राधिकरणको दावी छ। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्षमा करिब 60 लाख थान मोबाइल फोन नेपाल भित्रिएको छ। आर्थिक वर्ष 2078-79मा नेपालमा 60 लाख थान मोबाइल सेट आयात हुँदा कुल 41 अर्ब रुपैयाँ बराबरको फोन भित्रिएको थियो। 41 अर्ब बराबरको मोबाइल फोन नेपालमा भित्रिँदा कुल 6 अर्ब 60 करोड रुपैयाँ बराबरको राजस्व समेत सङ्कलन भएको थियो।
पछिल्लो आर्थिक वर्ष भन्नाले विगत वर्ष 78-79को कुरा तथ्याङ्कलाई लिँदाखेरि हाम्रो 60,32,000 थान चाहिँ विभिन्न किसिमका मोबाइलहरू नेपाल भित्रिएको थियो। त्यो चाहिँ झन्डै 41 अरब 16 करोड मूल्य बराबरको थियो र त्यसमा चाहिँ 6 अरब 59 करोड चाहिँ राजस्व असुल भएको देखिन्छ।
सरकारले गत आर्थिक वर्षमा 300 अमेरिकी डलर अर्थात् करिब 50,000 नेपाली रुपैयाँ भन्दा महँगो मोबाइल एलसी खोलेर नेपाल भित्राउन प्रतिबन्ध लगाएको थियो। यद्यपि उक्त समयमा पनि नेपालमा आइफोन र सामसुङका महँगा फोनहरू खरिद बिक्री भइरहेका थिए। सरकारले अवैध चोरी, पैठारी र भन्सार छलीका मोबाइल रोक्न एमडीएमएस प्रणाली लागू गर्न लागेको बताए पनि स्पष्ट नीति नहुँदा यसको व्यापक विरोध भयो। विदेशमा बसेका नेपालीहरूले परिवारका सदस्यका लागि ल्याउने मोबाइल फोन पनि जफत गरेर नेपालका एप्पल र सामसुङका व्यापारी पोस्न महँगो किन्न बाध्य बनाउन लागेको भन्दै यसको विरोध भयो। विरोध किन पनि भयो भने विदेशमा पाउने मूल्य र नेपालमा किन्ने मोबाइलको मूल्यमा व्यापक अन्तर देखिने गरेको छ। विदेशमा करिब 1,13,000मा पाउने मोबाइल फोनलाई नेपालमा भने 1,80,000 रुपैयाँ तिर्नुपर्ने हुन्छ। भन्सार कार्यालयमा भन्सार नै तिरेर ल्याउँदा पनि 1,13,000को 20,000 रुपैयाँ भन्सार तिर्दा करिब 1,33,000मा पाइन्छ। तर नेपालकै आधिकारिक विक्रेतासँग उक्त मोबाइल फोन किन्दा 1,80,000 रुपैयाँ तिर्नुपर्ने हुन्छ। भन्सार छुटमै ल्याउन पाउने हो भने उक्त मोबाइल 1,13,000मै आइपुग्दा नेपालमा भन्दा विदेशमा 67,000 रुपैयाँ सस्तो पर्ने देखिन्छ। यस्तो अवस्थामा विदेशबाट फर्किने नेपाली वा विदेशमा काम गरेर फर्किएकाहरूले केही राम्रै फाइदा हुने भएकाले विदेशबाटै मोबाइल फोन खरिद गरेर फर्किन चाहन्छन्। तर सरकारको स्पष्ट नीति नहुँदा भन्सार कार्यालयले धमाधम जफत गर्न थालेपछि यसको व्यापक विरोध भयो र सरकार एमडीएमएस प्रणाली लागू गर्न पछि हट्यो। सरकारले 2077 साल जेठ 15 गते राजपत्रमा जारी गरेको सूचनामा विदेशबाट फर्किने नेपालीहरूका लागि नेपाल आउँदा र बाहिर जाँदा लैजान पाउने सामानहरूको सूची सार्वजनिक गरेको थियो। उक्त सूचनामा कुनै भन्सार बिन्दुबाट नेपाल आउँदा वा नेपालबाट बाहिर जाँदा आफ्नो निजी प्रयोगका लागि ल्याउन वा लैजान पाउने सामानहरूको सूचीमा एक थान मोबाइल फोन, एक थान कम्प्युटर, ल्यापटप वा ट्याब्लेट, एक थान डिजिटल क्यामेरा, एक थान भिडियो क्यामेरा, एक थान मोबाइल फोन, एक थान घडी र एक थान पेन ड्राइभ भन्सार महसुल नतिरी ल्याउन पाउने बताएको छ। यो सूचना अनुसार भन्सार कार्यालयहरूले यी सामानहरूमा कडाई गरेकै छैन, तर एकभन्दा बढी थान सामान आयात गर्दा भने भन्सार कार्यालयहरूले कडाई गर्दै आएको छ। एक थान पुरानो मोबाइल र एक थान नयाँ मोबाइल ल्याउँदा नरम रहेका भन्सारका कर्मचारीहरू एकै व्यक्तिले 17 थानसम्म मोबाइल ल्याउन थालेपछि जफतको प्रक्रियामा गएका थिए। त्यसपछि भने यसको व्यापक विरोध भएको थियो। यद्यपि भन्सार कार्यालयले भने वैदेशिक रोजगारीमा गएर फर्किएकाहरूले ल्याएको मोबाइल फोनको सम्बन्धमा आफूहरू नरम नै रहेको र उनीहरूको फोन जफत नगरेको तर भरिया बनेर आउनेहरूको जफत गरिएको दावी गर्छ। एमडीएमएस प्रणाली लागू गरी अवैध रूपमा नेपाल भित्रिएका मोबाइल फोन नियन्त्रण गर्ने भनिए पनि खासमा यो नीतिले व्यापारीलाई वा भन्सार छलेर सामान भित्राउनेलाई कस्ने भन्दा पनि सरकारको राजस्व कम उठेको कारण वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई समेत कस्ने योजना बनायो। पुस 15 गतेबाटै त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरूले एकभन्दा बढी मोबाइल ल्याउनेको मोबाइल जफत गर्न थालेपछि यसको व्यापक विरोध भयो। विदेशबाट नो रेमिटेन्सको ह्यासट्याग समेत चलाएर सरकारको योजनामा बाधा उत्पन्न गर्ने काम गरियो। खाडी मुलुक वा अन्य मुलुकमा काम गरेर फर्किएकाहरूको पसिना समेत सरकारले जफत गर्न थालेको भन्दै विरोध भएपछि सरकारले बाध्य भएर एमडीएमएस तत्काल कार्यान्वयनमा नल्याउन निर्देशन दियो। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। तपाईँ कार्यक्रम वार रुम हेरिरहनु भएको छ र हामी सरकारले ल्याउन खोजेको एमडीएमएस प्रणाली र यसको प्रत्यक्ष लाभ कसलाई कसरी हुन्छ भन्ने विषयमा बोलिरहेका छौँ। राजस्व राज्य सञ्चालनका लागि आवश्यक आर्थिक सङ्कलनको एक प्रमुख स्रोत हो। राजस्व सङ्कलन बिना राज्य सञ्चालनको कल्पना समेत गर्न सकिँदैन। तर राज्यले राजस्व सङ्कलन बढाउने नाममा जनतामाथि करमाथि करको भार थोपरिरहनु कति उचित होला? कम कर उठ्यो भनेर व्यापारी पोस्ने तर वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई सेक्ने नीति कति जायज होला? विदेशमा सस्तोमा पाइने फोन किन्न नपाई नेपाल आएर व्यापारीले आफै सुनिने गरी नाफा जोडेको मोबाइल अत्याधिक महँगो मूल्यमा किन्नुपर्ने बाध्यता कहिलेसम्म? नेपालमा औसतमा 40% महँगोमा फोन किन्न बाध्य छन् नागरिकहरू। नेपालको मूल्य अभिवृद्धि कर अर्थात् भ्याटको दर 13% छ भने स्मार्टफोनको आयात गर्दा अन्तशुल्क 5% छ। उदाहरणका लागि विदेशमा 50,000 बिलिङ गरी मोबाइल फोन खरिद गरेर नेपालमा ल्याई बिक्री वितरण गर्ने हो भने सामान्य आँखाले हेर्दा 50,000 मूल्यमा 5% भन्सार महसुल बापत 2,500 जोड्दा हुन आउने 52,500 रुपैयाँमा 13% भ्याट रकम लाग्छ। 52,250 रुपैयाँको 13% भ्याट अर्थात् 6,792 रुपैयाँ 50 पैसा जोड्दा कुल 59,042 रुपैयाँ 50 पैसा पुग्छ। यसरी हेर्दा कुल 18.08% कर लाग्छ। तर विदेशमा आम उपभोक्ताले किन्ने मूल्य र व्यापारीले व्यापारिक प्रयोजनका लागि किन्ने मूल्यमा निकै अन्तर हुन्छ। विदेशमा सम्बन्धित देशमा तिर्नुपर्ने जीएसटी वा देशको कर, व्यापारीको नाफा, भाडा आदि सबै समावेश गरेर मूल्य निर्धारण गरिन्छ भने मोबाइल फोन उत्पादक वा डिलरले अर्को देशका लागि बिक्री गर्दा उक्त देशमा कर तिर्नु पर्दैन, जसका कारण व्यापारीले सस्तोमा नै फोन ल्याउन पाएका हुन्छन्।
भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने पछिल्लो समय नेपालमा भित्राइएको आइफोन 13 प्रो म्याक्स 256 जीबीको मोबाइलका लागि भन्सारमा घोषणा गरिएको वा भन्सारमा पेश गरिएको बिलमा 2% इन्सुरेन्स शुल्क र हवाई भाडा वा ट्रान्सपोर्टको भाडा समेत जोडेर जम्मा 61,417 रुपैयाँ कायम गरिएको छ। त्यसमा 5% भन्सार महसुल जोड्दा कुल 3,070 रुपैयाँ थप हुन्छ र भ्याट बाहेकको यसको मूल्य 64,487 रुपैयाँ कायम हुन्छ। उक्त मूल्यमा 13% भ्याट रकम जोड्दा थप 8,383 रुपैयाँ लाग्छ र आइफोन 13 प्रो म्याक्स मोबाइलको कुल लागत मूल्य 72,870 रुपैयाँ हुन आउँछ। कुनै व्यापारीले अलि महँगोमै आइफोन 13 प्रो म्याक्स ल्याएको रहेछ भने पनि अलि महँगोको मूल्य हेर्दा पनि सबैभन्दा महँगो मोबाइल अधिकतम 77,303 रुपैयाँ भन्सारमा घोषणा गरिएको मूल्य छ। त्यसमा 5% भन्सार महसुल र 13% भ्याट जोड्दा सरदर 18% कर थप गर्दा पनि 13,914 रुपैयाँ कर बापत तिरिएको हुन्छ र यसको लागत 91,217 रुपैयाँ लागेको देखिन्छ। तर 91,217 रुपैयाँमा सम्पूर्ण कर तिरी नेपाल भित्रिएको आइफोन 13 प्रो म्याक्स मोबाइलको अहिलेको बजार मूल्य भने 2,08,000 रुपैयाँ तोकिएको छ। उक्त सामानमा आइफोन प्रयोगकर्ताले आफ्नो खर्च नकटाउँदा 1,17,000 भन्दा बढी नाफा खाएको देखिन्छ। प्रतिशतका हिसाबले हेर्दा यो कुल लागत मूल्यमा करिब 130% बढी हो। त्यसैगरी अहिले नेपालमा 256 जीबीको आइफोन 14 प्रो म्याक्सको बजार मूल्य 2,34,990 रुपैयाँ राखिएको छ। आइफोनको आयात र बिक्री वितरण गर्ने ओलिज स्टोरले राखेको बिक्री मूल्य हो यो। तर हाल भन्सार बिन्दुमा भने 256 जीबीको आइफोन 14 प्रो म्याक्स मोबाइलको बिक्री मूल्य 1,65,154 कायम गरिएको छ। त्यसमा 18% कर जोड्दा पनि थप 29,727 रुपैयाँ लाग्छ र कुल लागत 1,94,881 रुपैयाँ लाग्छ। लागत मूल्य र बिक्री मूल्य हेर्दा एउटा 256 जीबीको आइफोन 14 प्रो म्याक्समा 40,000 भन्दा बढी नाफा खाएको देखिन्छ। गत वर्ष सरकारले $300 भन्दा बढी मूल्यको मोबाइल फोन आयातमा प्रतिबन्ध लगाएपछि स्यामसुङ कम्पनीको आधिकारिक आयातकर्ता आइएमएस र हिम इलेक्ट्रोनिक्सले महँगो मोबाइल फोन भित्र आएको देखिँदैन। यद्यपि स्यामसुङ मोबाइलको मध्यम मूल्यको मूल्यमा पनि नेपालमा करिब 35% महँगो र महँगो फ्ल्यागसिप फोनको करिब 50% सम्मको नाफा लिएको देखिन्छ। अहिले दुबईमा स्यामसुङको 256 जीबीको S22 ultra mobile किन्ने हो भने यसको मूल्य 3152 दिराम पर्छ। अहिले दिरामको नेपाली मूल्य 35 रुपैयाँ 53 पैसा छ। यस आधारमा हेर्दा दुबईमा स्यामसुङको 256 जीबीको S22 ultra mobile किन्दा 1,11,997 रुपैयाँमा पाउन सकिन्छ। तर यही मोबाइल नेपालमा किन्ने हो भने नेपालीले 1,80,000 रुपैयाँ तिर्नुपर्ने हुन्छ। अहिले आइएमएस अर्थात् दीपक मल्होत्राको कम्पनीले बिक्री गर्ने स्यामसुङको 256 जीबीको S22 अल्ट्राको मूल्य 1,79,979 रुपैयाँ कायम गरिएको छ, अर्थात् 1,80,000मा 1 रुपैयाँ कम।
हाम्रो चाहिँ वान प्लसको हो होइन, वान प्लसको 10T एउटा मोडल छ 1,15,000को, अर्को 10 प्रो भन्ने मोडल छ 1,35,000को। सामानहरू त आइरहेको छ होइन। डिमान्ड एक्सपेक्ट गरे जस्तो चाहिँ छैन, जस्तो जुन प्रतिबन्ध लगाइसकेपछि खोलिसकेपछि कस्टमरको फ्लो बढ्ला भन्ने। अब सुरुमा चाहिँ एक लट चाहिँ मजाले बिक्यो, त्यसपछिको त्यो कन्टिन्यू पहिला जस्तो अलिकति छैन।
मोबाइलहरू आउन चाहिँ आएको छ, तर तपाईँको लिमिटेड मात्रै आएको छ कि अहिले। त्यसरी अब पहिले जसरी पहिले त अब हाम्रो स्टक वाइज धेरै आउँथ्यो होइन, क्वान्टिटी वाइज। अहिले चाहिँ ठिक्क लिमिटेडमा मात्रै आएको छ। अब तपाईँलाई अब हाई रेन्जकोहरू लगभग त्यस्तै 6-7 पिस, 7-8 पिस हाई रेन्जको चाहिँ अलि महँगोवाला चाहिँ, अलि सस्तोवाला चाहिँ आइ नै रहेको छ, तर महँगोवाला चाहिँ अलिक कम।
दुबईमा पाउने मूल्यभन्दा नेपालमा 68,000 रुपैयाँ बढी रकम खर्चिनुपर्छ S22 ultra मोबाइलका लागि। यसलाई प्रतिशतमा हेर्ने हो भने दीपक मल्होत्राको कम्पनी आइएमएसले दुबईमा पाउने मूल्यभन्दा 60% भन्दा बढी मूल्य तिर्नुपर्ने हुन्छ। दीपक मल्होत्राको कम्पनी आधिकारिक विक्रेता समेत भएको कारण उसले बाहिर पाउने मूल्यभन्दा पनि सस्तो मूल्यमा मोबाइल पाउने हुन्छ र टार्गेट पुर्याएमा अझ धेरै छुट पाउने हुन्छ। तर युनाइटेड अरब इमिरेट्समा सरकारी राजस्व अर्थात् जीएसटी समेत तिरे उपभोक्ताले किन्न पाउने मूल्यभन्दा 60% बढी रकम तिरेर नेपाली उपभोक्ताहरू यहाँ मोबाइल किन्न बाध्य छन्।
बाहिरबाट मोबाइल किन्दा उक्त देशमा कर समेत तिर्नु पर्दैन। जुन देशमा प्रयोग गर्ने हो सोही देशमा मात्रै कर तिर्नुपर्ने भएको कारण उक्त देशमा कर तिर्नु नपर्दा यस्ता मोबाइलको खरिद मूल्य डिस्ट्रिब्युटर्सका लागि अझै सस्तो पर्ने हुन्छ। यदि खाडी मुलुक वा अन्य देशमा काम गरिरहेका नेपाली नागरिकले आफ्नो परिवारका लागि भन्सार शुल्क नै तिरेर मोबाइल ल्याउने हो भने पनि दुबईमा 1,12,000मा पाइने मोबाइलको भन्सार शुल्क 5,600 गरी कुल 1,17,600 तिर्नुपर्ने हुन्छ। त्यसमा मूल्य अभिवृद्धि कर अर्थात् भ्याट तिर्नुपर्ने भएमा थप 15,288 रुपैयाँ तिरी कुल 1,32,888 रुपैयाँमा नेपाल ल्याउन पाउँछन्। एयरपोर्टमा फारम शुल्क बापत थप 565 रुपैयाँ तिर्नु पर्दा 1,33,453 रुपैयाँमा मोबाइल ल्याउन सकिन्छ। सोही मोबाइल दुबईबाट नकिनी नेपालमा आएर किन्ने हो भने कर नतिर्दा 68,000 र कर तिर्दा पनि करिब 47,000 रुपैयाँ सस्तो पर्न जान्छ। अहिले वान प्लस मोबाइलको आधिकारिक विक्रेताले 5G मोडलको वान प्लस 10T मोबाइललाई 1,15,000 रुपैयाँमा बिक्री वितरण गरिरहेको छ भने नोट 10 प्रोको मूल्य 1,35,000 रहेको छ। तर वान प्लसले 10T मोबाइलको भन्सार मूल्य भने 73,608 रुपैयाँ मात्रै कायम गरेको छ। 73,608 रुपैयाँमा 18% कर अर्थात् 13,250 रुपैयाँ जोड्दा कुल लागत 86,857 रुपैयाँ मात्रै हुन्छ। तर उसले लागत मूल्यमा करिब 33%को नाफा खाएर 1,15,000 रुपैयाँमा बिक्री गरिरहेको छ। सरकारले विदेशबाट आउने व्यक्तिहरूलाई मोबाइल फोन ल्याउन नदिई नेपालकै व्यापारीबाट किन्नुपर्ने बाध्यात्मक व्यवस्था गर्दा यताका व्यापारी भने मालामाल बन्ने देखिएको छ। सरकारले मूल्यमा नियन्त्रण पनि नगर्ने र बाहिरबाट आउने नेपालीलाई मोबाइल फोन ल्याउन पनि नदिने हो भने सरकार श्रमिक र नागरिकको पक्षमा नभएर व्यापारीको पक्षमा छ भन्ने पुष्टि गर्नेछ। हो दर्शकवृन्द, विदेशबाट फर्किएकाहरूले आफू र आफ्ना परिवारका लागि मोबाइल फोन ल्याउन पाइरहेका छैनन्। त्यहाँ सस्तो मूल्यमा पाइएको फोन ल्याउन कडाइ गरिएको छ, तर व्यापारीले आफू ढाडिएर मोटाउने गरी जोडेको नाफा समेत तिर्न यहाँका नागरिकहरू बाध्य छन्। दुबईमा 1,12,000मा पाइने फोन के कति कारणले यहाँ 1,80,000 लिएको हो, त्यसको पुष्टि कसले गर्न सक्छ? भन्सारमा अधिकतम 91,217 रुपैयाँमा नेपाल भित्रिएको मोबाइल फोन के कति कारणले हामीले 2,08,000 तिर्नु परेको हो, त्यसको जवाब कसैले दिनु पर्दैन? विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन् भने त्यस्तो सुइको पाउन साथ हामीलाई जानकारी गराउनुहोस्। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। हवस् त, आजलाई वार रुम यति नै। हेर्दै रहनुहोला राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। नमस्कार।